हामी कहाँ थियौँ भन्दा हामीले कर्सरको नम्बर 9 हेरेको थियौँ। अब छौँ नम्बर 10 को कर्सर, सबभन्दा इम्पोर्टेन्ट, त्यही ब्राकेटमै लेखिदिएको छ मोस्ट इम्पोर्टेन्ट भनेर। यसलाई भन्छ फिल कर्सर। यसको कामहरू थाहा पाउँ पहिला। मानौँ मैले यहाँ यसरी राम लेखेँ। फिल कर्सर जहिले पनि कुनै पनि सेल सिलेक्ट गरेको छौ भने त्यो सेलको राइट साइडको बटमतिर एउटा सानो रेक्टेङ्गल जस्तो चाहिँ यहाँ आउँछ है, प्लस जस्तै। यसको पहिलो काम भनेको युज टु डुप्लिकेट। केही पनि लेखेको छौ यसरी, अनि अब यसलाई तल पनि सेम कुरा चाहियो भने यसरी थिचेर तान्ने, डुप्लिकेट हुन्छ। यसको पहिलो काम। जस्तै यहाँ तिमीहरूले श्याम लेख्यौ, राइट साइड त डाउन मात्रै होइन है, राइट साइडतिर पनि डुप्लिकेट गर्छ यसले। र यति सिलेक्ट गर्यो, अब यति भरिमा चाहियो भने सबै सिलेक्सनलाई नै यसरी थिचेर तान्यो भने त्यति एरियामा यो कुरा डुप्लिकेट गरिदिन्छ। त्यसै गरी अर्को छ use to continue the sequence। यो भनेको चाहिँ मानौँ मैले यसरी लेखेँ 1 अनि लेखेँ 2, यो एउटा सिक्वेन्स भयो, एकपछि दुई भन्न खोजेको भनेको एउटा ग्याप छ बिचमा। यदि यस्तो सिक्वेन्स दिइरहेको छौ र सिक्वेन्सलाई यसरी दुइटालाई सिलेक्ट गर्यौ अनि फिल कर्सरले थिचेर तान्यो भने के हुन्छ, सिक्वेन्स पनि बढ्दै जान्छ, 1 2 3 4 5 6 7 8 अटोमेटिकली आउँदै जान्छ। तर यही केसमा तिमीहरूले 1 थिचेर मात्र तानेको भए यो त कुनै पनि सिक्वेन्स छैन, भनेपछि यसले के गर्थ्यो होला, डुप्लिकेट गर्छ, फेरि अघिको काम गर्ने भयो। यदि म्याथको सिक्वेन्स दिएको छौ भने चाहिँ तिमीहरूको सिक्वेन्स कन्टिन्यू हुन्छ, नत्र चाहिँ सेम कुरा डुप्लिकेट हुन्छ। यदि तिमीहरूलाई 1 थिचेर नै 1 2 3 4 चाहिन्छ भने चाहिँ कन्ट्रोल थिच्नुपर्छ है। कन्ट्रोल थिचेर यहाँ फिल कर्सरमा थिचेर तान्यो भने चाहिँ 1 2 3 4 आउँछ पनि। यसको लागि चाहिँ कन्ट्रोल थिच्नुपर्छ। कन्ट्रोल नथिची गऱ्यो भने चाहिँ नर्मल्ली 1 मात्रै डुप्लिकेट हुन्छ। कि त 1 र 2 लेखेर थिचेर तान्नु पऱ्यो यसरी, कि त 1 मात्रै लेखेर कन्ट्रोल थिचेर तान्नु पऱ्यो। अर्को भनेको 1 र 2 मात्रै होइन, मानौँ तिमीहरूले यसरी 2 र 4 लेख्यौ, 2 र 4 लेख्यौ भने के हुन्छ भने दुइटालाई सिलेक्ट गरेर थिचेर तान्यो भने अब 2 2 ग्याप थपिँदै जान्छ, 6 8 2 10 12। त्यसै गरी 3 र 6 लेख्यो भने 3 3 ग्याप थपिँदै जान्छ। अर्को छ use to continue universal accepted values भनेको भनौँ मैले यसरी लेखेँ 1, सरी यसरी लेखेँ मैले सन्डे भने सन्डेलाई फिल कर्सरले थिचेर तान्यो भने मन्डे ट्युसडे वेडनेसडे संसारभरि मानिने कुरा पनि यसरी कन्टिन्यू आउँछ। त्यसै गरी जनवरी लेख्यो भने जनवरी फेब्रुअरी मार्च अप्रिल पनि अटोमेटिकली आउँछ। अर्को छ युज इन फर्मुला। अर्को इम्पोर्टेन्ट कुरा युज इन फर्मुला। फर्मुला भनेको हो के त भन्ने कुरा बुझौँ। जस्तै मैले यसरी 2 इन्टु 3 लेखेँ, इन्टर गरेँ, 2 इन्टु 3 त 6 हुनुपर्ने होइन त। एक्सेल भनेको क्यालकुलेसनको लागि एकदम पपुलर भनेर भनेको थियो हामीले, भने 2 इन्टु 3 6 आएन। किन आएन मिजन, किन आएन होला 2 इन्टु 3 6? 2 इन्टु 3 त 6 हुनुपर्ने हो नि त, आएन यहाँ चाहिँ अनुराधा आएन हो। किन आएन भन्ने कुरा चाहिँ यहाँ लेखिदिएको छ है। कहिले पनि बिर्सिनै नपर्ने कुरा, एक्सेल चलाइरहेको छौ भने थाहा हुनै पर्ने कुरा यो चाहिँ। के गर्नुपर्ने रहेछ त अब 2 र इन्टु 3 गर्दाखेरि? हजुर सुरुमा बराबर दिनुपर्ने रहेछ। यदि कुनै पनि हिसाब, म हिसाब क्यालकुलेसन, म फर्मुला युज गरिरहेको छु भने सुरुमा बराबर दिन चाहिँ बिर्सिनु हुँदैन। अब इन्टर गऱ्यो भने आउँछ 6। भनेपछि तिमीहरूले बच्चा बेला म्याथ गर्दा कुनै पनि हिसाब गर्दा is equal to दिन्थ्यो होला सुरुमा, याद छ कि छैन? सेम कुरा यहाँ पनि, सेम रुल यहाँ पनि अप्लाई गरिदिएको छ। त्यसै गरी मैले is equal to 2 plus 3 गरेँ भने यसरी आयो 5। Is equal to लेख्न चाहिँ बिर्सिनु हुँदैन, जे हिसाब गर्दा पनि। यदि तिमीहरूलाई एक्सेलले नै हिसाब गरेर दियोस् भन्ने चाहन्छौ भने is equal to लेख्न बिर्सिनु भएन। अब यो सबभन्दा इम्पोर्टेन्ट नोटमा लेखिदिएको छ, if any number is use inside a cell then you have to select the cell while using it in formula अथवा क्यालकुलेसन। भन्न खोजेको मानौँ तिमीले यो सेलमा 2 लेखेको छौ, यो सेलमा 3 लेखेको छौ। अब यो 2 र 3 लाई जोडेर यहाँ देखाउनु पर्यो भने त्यो केसमा तिमीहरूले is equal to त लेख्छौ नै, किनकि हामीले अघि भर्खर कुरा गऱ्यौँ। अब कुनै पनि सेलभित्र भ्यालु छ भने त्यो भित्रको भ्यालुलाई लेख्ने होइन, यसरी 2 प्लस 3 लेख्ने होइन, यसलाई गएर क्लिक गर्ने यसरी, भनेको यसको सेलको नाम आउँछ C6 आयो होला, किनकि यसलाई तिमीहरूले क्लिक गर्यौ अनि प्लस गर्छौ अनि यसलाई गएर क्लिक गर्छौ अनि गर्छौ इन्टर। अब यसको फाइदा के त? यसको फाइदा दुईटा छ, एउटा त फिल कर्सर युज गर्दा देखिन्छ, अर्को भनेको नर्मल फाइदा भनेको चाहिँ के भने यदि मैले यसको भित्रको भ्यालु युज गरेँ, मानौँ यसरी 2 + 3 युज गरेँ भने अब यो 2लाई मैले 3 बनाएँ भने उता 6 हुँदैन है। मैले यता चेन्ज गरेँ नि, त्यसको भ्यालुमा चेन्ज गरेँ भने यहाँ चेन्ज हुँदैन। यहाँ पनि चेन्जै गर्नुपर्ने हुन्छ तिमीहरूले चेन्ज गर्नलाई। तर यही कुरा तिमीहरूले मैले के गरेँ, सेललाई क्लिक गरेँ, यसरी यसलाई क्लिक गरेँ भने अब तिमीहरूले सेलमा भ्यालु चेन्ज गर्यौ भने पनि यता अटोमेटिकल्ली चेन्ज हुन्छ, किनकि अहिले हामीलाई सेललाई लिइरहेछौँ, भित्रको भ्यालुलाई होइन, सेललाई लिइरहेको छौँ। त्यो सेलमा जे चेन्ज हुन्छ त्यो कुरा यहाँ देखिन्छ यसरी। भनेपछि कुनै पनि सेलभित्रको कुरा लेख्ने होइन कि सेललाई सेलभित्र केही लेखेको छ भने त्यसलाई क्लिक गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले थाहा भयो। अब अर्को कुरा बुझौँ। अब यो अर्को इम्पोर्टेन्ट फिल कर्सरको काम अब चाहिँ आउँछ। मानौँ तिमीहरूले यसरी फर्स्ट नम्बर लेख्यौ, ट्याब थिचेँ मैले, यहाँ लेखेँ सेकेन्ड नम्बर। यसलाई मिलाउनु छ भने दुईवटा तरिका थियो, कि त अल्ट एचवाई गर्ने कि यहाँ गएर डबल क्लिक गर्ने भनेको थियो हामीले। अब यहाँ लेखेँ मैले सम, हेर है त मजाले, यहाँ लेखेँ मल्टिप्लाई, यहाँ लेखेँ डिभाइड, यहाँ लेखेँ सब्ट्र्याक्ट लेखेँ ल। यसरी मैले यति भागलाई यसरी सिलेक्ट गरेँ, यहाँ गएर मैले यसको अल बोर्डर गरेँ, त्यसपछि यसको टाइटललाई मात्रै कलर दिएँ किनकि एटलिस्ट यो टाइटल हो भन्ने हामीलाई कलरले गर्दै थाहा होस्। अब फर्स्ट नम्बरमा मैले के गरेँ, 1 लेखेँ, 2 लेखेँ, फिल दुइटालाई सिलेक्ट गरेँ, फिल कर्सरले थिचेर तानेँ। त्यसै गरी यहाँ लेखेँ 2 लेखेँ, 4 लेखेँ, दुइटालाई सिलेक्ट गरेँ, फिल कर्सरले थिचेर तानेँ। मसँग दुईवटा क्याटेगोरीमा नम्बर डिभाइड गरिदिएको छ, एउटा फर्स्ट नम्बर भन्ने एउटा कोलम छ, अर्को सेकेन्ड नम्बर भन्ने कोलम छ। हो त्यो दुइटैलाई जोडेर यहाँ देखाउनु पर्यो। जस्तै यो 1 र 2लाई जोडेर सममा देखाउनु पर्यो, 2 र 4लाई जोडेर यहाँ देखाउनु पर्यो, 3 र 6लाई जोडेर यहाँ देखाउनु पर्यो। यसको लागि हामी के गर्छौँ, is equal to गर्छौँ र यसलाई क्लिक गर्छौँ, प्लस यसलाई क्लिक गर्छौँ। यहाँसम्म त अहिलेसम्म थाहा छँदैछ। इन्टर गऱ्यौँ, आयो 3। अब फिल कर्सर काम कसरी लाग्छ भन्दा तिमीले एक ठाउँमा यो फर्मुला हाल्यौ भने सेम फर्मुला तल पनि छ, जस्तो तल पनि जोड्नु नै पर्ने हो नि त, भने फिल कर्सरले थिचेर तान्यो भने ट्याक्कै एन्सर आउँछ यसरी। त्यसै गरी मैले यहाँ मल्टिप्लाईमा is equal to गरेँ, यसलाई क्लिक गरेँ, मल्टिप्लाई यसलाई क्लिक गरेँ, यो त एन्सर आउँछ। सेम एन्सर फिल कर्सरले थिचेर तान्यो भने सबैको लागि आउँछ। हो यो किन आउँछ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। यो आउँछ भन्ने कुरा त सबैलाई थाहा छ, म्याक्सिममलाई यो आउँछ भन्ने चाहिँ थाहा हुन्छ, मान्छेले थिचेर तानिरहेको हुन्छ, तर किन आउँछ यसको बिहाइन्ड the logic पनि त बुझ्नु पऱ्यो। तिमीहरू जबमा गयौ, तिमीहरूले यो थिचेर आउँछ त भन्यौ, तर किन आउँछ भन्ने पनि थाहा भयो भने अझै तिमीहरू एक स्टेप अगाडि पुग्यौ। त्यो चाहिँ यहाँ लेखिदिएको छ, एकचोटि पढ त कतिको बुझ्छौ, कतिको बुझिन्छ होला त। बुझियो त मिजन? ए स्क्रिनबाट हटेछ, सरी। बुझियो त? अलिक गाह्रो पर्छ, थिचेर त तान्यो, थिचेर तान्दा एन्सर पनि आयो, किन आयो भन्ने कुरा चाहिँ त्यहाँ लेखिदिएको छ। ठिक छ ल, बुझियो भन्ने ठिक छ, बुझेन भने पनि ठिक छ। कसैले बुझ्यौ त एक्सप्लेन गर्न सक्छौ? रमिनाले बुझ्यौ? एक्सप्लेन गर्न सकिन्छ होला त? सकिँदैन। ठिक छ ल, सकिँदैन भने अब चाहिँ यता ध्यान दिनु पर्यो। जस्तै के हुन्छ भन्दा फिल कर्सरले कुनै पनि फर्मुलाभित्र फिल कर्सर यो एउटा क्यालकुलेसन एउटा फर्मुला जस्तै मानौँ होइन त, फर्मुलै हो किनकि जोडिरहेको छ। अब यसको भित्र सेलको नामहरू हेर है, C6 र D6 छ भने C6 भनेको यो, D6 भनेको यो, अभियस किनकि हामीले त्यसलाई थिचेको थियौँ।
अब फिल कर्सरले थिचेर यदि कुनै पनि फर्मुलाभित्र सेलको नाम युज गरेको छौ हैन, यो त सेलको नाम हो, यसलाई फिल कर्सरले थिचेर तल तान्छौ भने त्यसको रो नम्बर बढ्छ, किनकि तल रो नम्बर बढिरहेको हुन्छ। राइट साइडतिर तान्छौ भने कोलमको नम्बर बढ्छ, तल तान्छौ भने रोको नम्बर बढ्छ, राइट साइडतिर तान्छौ भने कोलमको नम्बर बढ्छ है। जस्तै अहिले यहाँ C6 र D6 छ होला, यसलाई मैले थिचेर तल तानेँ भने यो के हुन्छ होला त? C7 र D7 हुन्छ होला। हजुर देखाएको छैन स्क्रिन? मोबाइलबाट जोइन गर्दै गर न, त्यहाँबाट गयो भने, मोबाइलबाट जोइन गर्दै गर। त्यही त मोबाइलबाट जोइन गर्दै गर, नेट किन गएछ? ठिक छ ल, भएन भने पनि हामीले आज चाहिँ के बुझ्यौँ भन्दा फिल कर्सरको काम बुझ्यौँ होइन त। एउटा डुप्लिकेट गर्दो रहेछ, एउटा सिक्वेन्सलाई कन्टिन्यू गर्दो रहेछ, अर्को सन्डे मन्डे ट्युसडे थिचेर तान्यो भने आउँदो रहेछ, अर्को फर्मुलामा काम लाग्दो रहेछ। एउटा सेलमा कुनै पनि फर्मुला क्यालकुलेसन हाल्यो भने त्यही फर्मुला अरूमा युज गर्नुपर्ने छ भने फिल कर्सरले थिचेर तान्नुपर्ने रहेछ। कसरी आउँछ भन्ने कुरा चाहिँ हामी भोलि हेरौँला। र फर्मुला लेख्दाखेरि is equal to लेख्नुपर्ने रहेछ र कुनै पनि सेलभित्र केही पनि लेखेको छ भने त्यसको भ्यालु लेख्ने होइन, त्यो सेललाई क्लिक गर्ने। आज हामीले बुझेको यति हो, बाँकी कुरा भोलि गरौँला।